सहकारीमा 62,000 भन्दा धेरै पीडितहरूको झन्डै 40 अर्बभन्दा बढी अपचलन भएको तथ्याङ्क छ। यसको हिसाब मिलान गर्ने जिम्मेवारी पाएको समस्याग्रस्त सहकारी व्यवस्थापन समिति आफै समस्याग्रस्त जस्तै भएको छ। समितिको कार्यालय अगाडि पीडितले लगातार धरना दिइरहेका छन्, तर अहिलेसम्म समितिले समस्याग्रस्त सहकारीको सम्पत्ति विवरण समेत निकाल्न सकेको छैन। तथापि 3वटाको विवरण सहित मन्त्रालयमा पत्राचार गरेको र बाँकीको काम गरिरहेको समितिको दावी छ।
सहकारी समस्या समाधान र बचतकर्ताको अपचलन रकम मिलाइदिन बनेको समस्याग्रस्त सहकारी व्यवस्थापन समिति आफै समस्यामा छ। अहिलेसम्म समस्याग्रस्त सहकारीको सम्पत्ति विवरण निकाल्न सकेको छैन। सहकारीबाट ऋण लगेका ऋणीहरूबाट पैसा असुली गर्ने पनि समितिले क्रमगत रूपमा काम गर्न सकेको छैन, जसका कारण सहकारी पीडितहरू पैसा फिर्ता हुने आश मार्न थालेका छन्। समितिको कार्यालयमा दैनिकी जसो बचतकर्ता पीडितहरूको भिड लाग्छ, तर तालुकवाला कर्मचारी नभेटेपछि पीडितहरू आक्रोश पोखिरहेका छन्। समिति पुस 28 2074मा गठन भएको हो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यक्षेत्र 23वटा सहकारी हुन्। यसको समाधान गर्नु समितिको कर्तव्य हो। अहिलेसम्म 3 समस्याग्रस्त सहकारीको हिसाब मिलाएर विवरणसहित मन्त्रालयमा पत्राचार गरेको समितिको भनाइ छ। बाँकी 20वटा सहकारीको सम्बन्धित शाखा कार्यालयमा छापा मारेर कागजात ल्याएर विवरण निकालिरहेको छ। विवरणका आधारमा सहकारी सञ्चालकको चल अचल सम्पत्ति बैङ्क खाता रोक्ने काम समितिले गरिरहेको दावी गरेको छ।
23वटा सहकारी जम्मा यसको कार्यक्षेत्रभित्र समस्याग्रस्त घोषित भएका, त्योमध्ये 3वटाको चाहिँ आपसाप गरेर हिसाब मिलानको लागि मन्त्रालयमा सबै पत्राचार विवरणसहितको भइसकेको छ यसअघि नै। अब बाँकी रहेका 20वटा सहकारीको हकमा चाहिँ हामीले क्रमशः त्यो सहकारीका सम्बन्धित शाखाहरू कार्यालयहरूमा छापा मारेर कागजातहरू ल्याएर त्यसलाई केलाएर बचतकर्ता ऋणीहरूको विवरणहरू हामी निकालिरहेका छौँ र ऋणीहरूको अथवा सञ्चालकहरूको विवरणहरूको आधारमा उहाँहरूको चाहिँ भइरहेको जग्गा जमिन चलअचल सम्पत्तिहरू ब्याङ्क खाता लकरहरू रोक्ने काम गरिरहेका छौँ।
अहिले समितिले ठूलो ऋण लगानी भएकाहरूको चल अचल सम्पत्ति तथा लिएको पैसा तिरे नतिरेको प्रक्रिया अगाडि बढाइरहेको छ। तर अहिलेसम्म कति समस्याग्रस्त सहकारीबाट ऋण प्रवाहको मूल्याङ्कन समितिसँग छैन।
र अब अर्को हाम्रो फेजको काम चाहिँ अलिकति ठुला ऋणीहरू र ऋण लगानी भएको ऋणदाताहरूलाई फलो गरेर उहाँहरूको चलअचल सम्पत्ति अथवा उहाँहरूले ऋण तिर्नु भएन भने त्यो विषयमा पनि हामीले अगाडि अब अक्सनका कारबाहीहरू मूल्याङ्कन गरेर धितो मूल्याङ्कन गरेर के कतिमा बेच्न सकिन्छ प्रचलित भाव अनुसार गर्ने हाम्रो प्रयास त्यो पनि सँगसँगै नै जारी छ। तर त्यो कामलाई अलिक तदारुकताका साथ लाग्नुपर्छ भन्ने मान्यताले हामीले अब त्यसलाई फोकस गरेर जाने भन्ने हाम्रो रणनीति पनि छ आगामी दिनमा।
पीडितको 40 अर्ब मिलान गर्ने दायित्व बोकेको समस्याग्रस्त सहकारी समितिको कार्यालयमा पीडितहरूको धरना दैनिकी जसो हुने गरेको छ। पीडितहरूले तालुकवाला कर्मचारी नै भेटाउन नसकेपछि शङ्का गर्न थालेका छन्। जिम्मेवारीबाट पन्छिन समस्याग्रस्त सहकारी व्यवस्थापन समितिलाई 62,000 भन्दा धेरै पीडितको झन्डै 40 अर्ब हिसाब मिलान गर्ने दायित्व छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।